चेक गर्नु परेन। केबिएल कति पुग्ला भनेर आजको पहिलो कमेन्ट आएको छ। केबिएल सर, यसलाई चाहिँ तपाईँले ट्रेड गर्ने हिसाबले हेर्नु भएन, यो तपाईँले इन्भेस्टमेन्ट गर्ने हिसाबले हेर्नु पर्यो। केबिएल चाहिँ अब ब्याङ्क तपाईँको लो रेटमा छ, हेर्नुहोस्, बढ्नै बाँकी छ, बढ्न स्टार्ट नै गरेको छैन ब्याङ्कले। केबिएल मेरो साइडबाट अहिले हेर्दाखेरि फर्स्ट टार्गेट तपाईँको टाइम फ्रेम लामो हुनु पऱ्यो सर। नेप्सेमा बुल कन्फर्मेसन भयो भने केबिएल तपाईँको 380को हाई चाहिँ ब्रेक गर्छ। अहिलेलाई 380 नै टार्गेट लिनुहोस्, टाइम फ्रेम अलि लामो है। सडन तपाईँको 2-4 महिनामा हेर्नुहुन्छ भने चाहिँ केबिएलको टार्गेट 272। सर निफ्रा भन्नुभएको छ, सरी निफ्रा सर पहिलो टार्गेट 366 हो, रिसेन्ट हाई, जुन यो तपाईँको रिसेन्ट हाई छ। निफ्रा लार्ज क्याप हो, बिस्तारै जान्छ सर। यसलाई पनि तपाईँले टाइम फ्रेम अलिकति लामो लिनु पऱ्यो है। निफ्रालाई पनि तल आउँछ भने एड गर्नुहोस्, जति तल आउँछ एड गर्नुहोस्, 260-70को प्राइसमा पनि एड गर्नुहोस्। इभन यो छोडेर तल आउँछ भने पनि तपाईँले चाहिँ एड गर्नु पऱ्यो। 240को रेन्जसम्म आए पनि निफ्रा बेचेर भाग्नु चाहिँ भएन है सर। केकेएचसीको टार्गेट यही रिसेन्ट हाई हो म्याम, 328 केकेएचसी। सर एमएलबिएस अनि एसएलबिएसएल भनिदिनु न भन्नुभएको छ। एमएलबिएस म्याम क्लास स्टार्ट हुनुलाई चाहिँ अब यो बेसिक पढाएर भ्याएपछि मात्रै स्टार्ट गरौँ कि भन्ने लाग्यो मलाई। बेसिक नलेज नै धेरैलाई थाहा छैन, त्यसैले एकचोटि बेसिक पढाएर भ्याउँ। तपाईँको यो फ्रीमा मैले भिडियोहरू हालिरहेको छु, प्रत्येक शुक्रबार आउँछ यो फ्री भिडियो। मेरो जब सिद्धिन्छ त्यसपछि मात्रै तपाईँको टेक्निकल क्लास स्टार्ट हुन्छ होला म्याम। त्योभन्दा अगाडि चाहिँ मैले गरिनँ, किनकि पढ्छु भन्ने मान्छे धेरै भयो, तर नर्मल कुरा नै थाहा नभएको हुनाले मलाई त्यो पढाउनलाई अलिकति टाइम लाग्ने भयो म्याम, त्यसैले है। एमएलबिएस पहिलो टार्गेट 1900, सेकेन्ड टार्गेट तपाईँको 2530 रुपियाँ है सर। एसएलबिएसएल सामुदायिकको टार्गेट चाहिँ अहिलेलाई तपाईँले यो हाई ब्रेक गर्नु पर्यो। फर्स्टमा 1694 ब्रेक गऱ्यो भने पहिलो टार्गेट 1900 रुपियाँ छ सर। सेकेन्ड टार्गेट तपाईँको 2500 हाराहारी देखिन्छ है। बिपिसिएल हेर्नु त, बिपिसिएल अब बाइङ जोनमा आउनु लाग्छ सर, करेक्सन आयो। बिपिसिएल तपाईँको घट्दैछ, अब तल आउँछ भने तपाईँको 812देखि यो अहिलेकै रेन्ज 812देखि लगभग 860, 812देखि 860को रेन्जमा हेर्नु होला। बिपिसिएल बाई गर्न मिल्छ, छ भने प्रफिट बुक गरेर तल कुर्दा देखिन्छ है। इथेरियम भन्नुभयो, यो इथेरियम भन्ने सेयर छैन सर, इस्टर होला, तपाईँले टाइप गरेको मिस्टेक भयो रोमन सर, यो रिटाइप गर्नुहोस्। सर नमस्ते, प्योर एकचोटि हेरिदिनु न भन्नुभएको छ। नमस्ते सर। प्योर इनर्जी अब प्योर साइडवेज बस्यो सर। अब तपाईँले सेलको लागि सोध्नु भएको हो भने 850 ब्रेक नगरेसम्म बस्नु, सेल गर्न मिल्छ। यहाँबाट ब्याक हुन्छ भने पहिलो टार्गेट 960 हुनेछ है प्योर इनर्जी। वरुण सर भन्नुभएको छ, वरुण अब फेरि मुभ आउने जस्तो देखियो सर रिसेन्टली। अब वरुण तपाईँको यही अल टाइम हाई 470-80सम्म पुग्ने देखिन्छ अहिले हेर्दा, बाइक प्रेसर देखिन्छ। गएको हप्ता लास्ट दिन सर्किट लगायो, अब वरुण तपाईँको ठिकै देखिन्छ, 460-70लाई टार्गेट लिन मिल्यो सर। करेक्सन नआएसम्म वेट गर्न नि मिल्यो। निफ्रा 360 हो सर टार्गेट। निफ्रा तल आउँदैछ, किन्नु होला निफ्रा, अलि लामो समयलाई बस्नु पर्यो। एलआइसिएन पनि ठिक छ सर, फन्डामेन्टलले राम्रो कम्पनी हो एलआइसिएन, यसमा पनि अलि लामो टाइम फ्रेमलाई ठिक छ ट्रेड गर्नभन्दा पनि। टार्गेट पहिलो चाहिँ 990 हो, सेकेन्ड टार्गेट चाहिँ तपाईँको रहनेछ 1286 है। एलइसी सेल टार्गेट, एलइसीले फर्स्ट टार्गेट हिट गरेको छ। एलइसीको टार्गेट तपाईँको पहिलो चाहिँ यही नै हो 262, यसलाई ब्रेक गरेर माथि सस्टेन भयो भने 328 सेकेन्ड टार्गेट एलइसीको।
बिएनएचसी ठिकै छ सर, टार्गेट पहिलो चाहिँ 575, सेकेन्ड टार्गेट चाहिँ तपाईँको 600, तल आउँछ भने एड गर्न मिल्छ 480देखि यही क्यान्डलको लो भनौँ न 500को रेन्जमा। सानीमा ब्याङ्क सर अलि लामो समयलाई हुन्छ। सानीमा, केबिएल, एनआइसी एसिया यो तिनटै ब्याङ्क अलि लामो समयलाई हुन्छ सर, अहिले बेच्ने ठाउँमा छैन। केबिएलको टार्गेट 260-70 कति छ पहिलो, एनआइसी एसियाको 500 600 हो पहिलो टार्गेट, सरी 500 हो एनआइसी एसियाको। सानीमा ब्याङ्क मजाले वेट गर्नुहोस्, डबल हुन्छ अहिलेको प्राइसबाट सर, अलि टाइम फ्रेम लामो लाग्न सक्छ है। तल आयो भने बाइङ जोनमा छ ब्याङ्क तिनटै, करेक्सन आउँछ भने अलिअलि गरेर एड गर्नुहोस् त्यो तिनैवटा ब्याङ्क जसले सोध्नु भएको छ क्वेसन। सिएलआई ठिकै छ, यो पनि तल आयो भने किन्नु होला, 470 भन्दा मुनि गयो भने स्टप लस गर्नुहोस्, 540 पहिलो टार्गेट। श्वेतगङ्गाको रिसेन्टली लकिङ खुलेको छ सर, श्वेतगङ्गा अब सायद लकिङ खुलिसकेको छ, 1 करोड प्लस कित्ता छ तपाईँको प्रमोटरको, सायद सेलिङ आउन सक्छ बिस्तारै, नआएको खण्डमा एकुमुलेसन गर्न मिल्छ अलिक तल तल आउँदाखेरि। मेरो माइक्रो ठिकै छ, फन्डामेन्टल्ली अब ठिकै कम्पनी हो, रिपोर्ट आउने क्रम जारी छ, वेट गर्नुहोस्, मेरो माइक्रो 1000 प्लस जान्छ होला। बिएचपिएल टार्गेट तपाईँले अहिलेलाई 916 राख्नुहोस् सर, बिएचपिएल। आरएसडिसीको सेल टार्गेट त हिट भएर नि तल आइसक्यो म्याम। आरएसडिसी अहिले सेल गर्ने ठाउँमा छैन, बाइङ गर्ने जोनमा आउन लागिसक्यो। सेल त तपाईँले हिजो अस्ति रिसेन्टली एउटा हाई लगाउँदाखेरि त्यहाँ सेल गर्नुपर्ने थियो, अहिले सेल गर्ने ठाउँमा छैन आरएसडिसी, वेट गर्नुहोस्, रिब्याक हुनसक्छ, रिबाउन्स हुनसक्छ आरएसडिसी। सर्वोत्तमको एकदम राम्रो रिपोर्ट आएको छ जगत बोहरा सर, 1000 रुपियाँलाई टार्गेट लिनुहोस् अहिलेलाई। रिपोर्ट एकदम बवाल आएको छ यसको, आजै मात्र आएको छ क्यारे, सर्वोत्तम सिमेन्टको जान सक्छ माथि है। एमएसएचएल बाइकको लागि भन्नुभयो, यो बाहिर सेलको लागि चाहिँ मलाई नसोध्नुहोस्, एमएसएचएल मेरो साइडबाट बाइङ छैन है, मलाई चाहिँ ठिक लाग्दैन, त्यही भएर मैले तपाईँलाई बाइकको लागि छैन। भोलाटाइल स्टक हो, प्लेयरले प्ले गराइरहेछ, फस्नुहुन्छ। तपाईँलाई टेक्निकलले हेर्न आउँछ, राइट टाइममा डिसिजन गर्न जान्नुहुन्छ भने हेरेर किन्नुहोस्, मेरो साइडबाट चाहिँ हुँदैन भने मैले है सर। बिएचएलको राइट सेयरको हल्ला छ प्रकाश सर, त्यसैले गर्दाखेरि उफ्रिया हो, 240देखि 260 पहिलो टार्गेट बिएचएल। नोबेल ब्याङ्क अलि लामो समयलाई वेट गर्नु सर, यो अब बुल रन स्टार्ट भयो भने ब्याङ्क त कुनै पनि बेच्ने ठाउँमा छैन, कमर्सियल ब्याङ्क सबै नै तल आउँछ भने बाई गर्न मिल्छ है। ब्याङ्कमा त मुभै आएको छैन भन्छु म, मुभ आउन समय लाग्ने देखिन्छ, तर मुभ आइसकेपछि राम्रै मुभ आउने देखिन्छ कमर्सियल ब्याङ्क सबैमा। युएनएचपिएल तपाईँको बाइङ जोनमा छ, यो बाइङ नै भन्नुपर्छ यसलाई। टार्गेट 486 सर अहिलेलाई पहिलो टार्गेट, स्टप लस 372 भन्दा बिलो क्लोजिङ दिएको खण्डमा। मैले रिपिट कमेन्ट पढिनँ है। अपी पनि ठिक छ, बाइङ जोनमा आउँदैछ, 300को हाराहारी छ, रिबाई गर्न मिल्यो, 370 पहिलो टार्गेट अपीको। एनआरआइसी बाई के छ भन्नुभएको छ। एनआरआइसी एकदम महँगो भइसक्यो मेरो साइडबाट चाहिँ, बाइकको लागि मेरो साइडबाट हुँदैन सर। राइट सेयरको हल्लामा तपाईँ किन्न लाग्नु भयो भए हेरेर किन्दा भयो, टार्गेट त राम्रै छ, रिस्क पनि हाई रिवार्ड पनि हाई खालको स्टक पऱ्यो एनआरआइसी। मलाई सोध्नुहुन्छ र मेरो कुरा सुन्नुहुन्छ भने चाहिँ मैले चाहिँ बाइकको लागि रिकमेन्डेड गरिनँ है, त्यसको लागि चाहिँ सरी। अपिको टार्गेट 370। युएमएचएल करेक्सन आउँदैछ, तपाईँको 500 हाराहारी आउँछ भने बाई गर्न मिल्छ। नाडेप भन्नुभएको छ, नाडेप ठिकै देखिन्छ अहिलेलाई, पहिलो टार्गेट तपाईँले 1067 लिनु होला, तल चाहिँ आउने जस्तो देखिएन। 900को रेन्जमा आउँछ भने बाई गर्न मिल्यो। सेकेन्ड टार्गेट 1190। सप्तकोशी माथि जाला कि नजाला भन्नुहुन्छ। अब अपरेटरलाई स्टक हो सर, अपरेटरले रिइन्ट्री गर्यो भने माथि जाला, अपरेटर तपाईँको एक्जिट गर्न खोजिरहेछ भने चाहिँ नजाला सर। रिधि, रिधि बाइङ जोनमा छ है, रिधि तपाईँको बाइङ जोनमा छ, 250लाई स्टप लस राखेर रिस्क लिन मिल्छ, 300 रुपियाँ पहिलो टार्गेट है रिधिको। नमस्कार सर भन्नुभएको छ, नमस्ते। दोर्दी खोला हाइड्रो पावर।
दोर्दे खोलाको लकिङ खुलेको हो, रिस्क चाहिँ लिन मिल्छ सर। 290 भन्दा मुनि गयो भने स्टप लस गर्नु होला, टार्गेट 400 रुपियाँ। सिआइटी ठिकै कम्पनी हो सर, लङ रनमा राम्रो हुन्छ सर। टिटिएल भनेर आयो, मैले अब टिटिएल हेरेँ मैले। टिटिएल रिसेन्टली खुले आइपिओ हो सर। अब यो सप्लाई नै नआउने स्टक कहाँ पुग्छ भन्न सकिँदैन। जुन खालको क्यान्डल बनाएको छ माथि जाने जस्तो देखिन्छ, तर यो अब 930 ब्रेक नगरेसम्म चाहिँ तल आउँदैन सर टिटिएल। र 930 ब्रेक गरेर तल आयो भने बाई गर्नु होला है। जतिजना हुनुहुन्छ लाइभमा, टिटिएल 930 ब्रेक गरेर मुनि आउँछ भने बाई गर्नुहोस्। पहिलो टार्गेट यही रिसेन्ट हाई 1262 लिन मिल्यो। अब अहिलेलाई चाहिँ 1140 ब्रेक गरेर माथि जानु पऱ्यो, यो तब मात्रै माथि जान्छ, नभए चाहिँ जाँदैन, केही टाइम साइडवेज बस्न सक्छ। एलआइसिएन मैले अघि नै भनिसकेँ सर, फन्डामेन्टल राम्रो कम्पनी हो, अलि लामो समयलाई बस्न मिल्यो, सर्टेन टाइमको लागि चाहिँ मिलेन सर। एकेजेसिएल मेरो 225को बाई हो, के गर्ला यसले भन्नुभयो सर। एकेजेसिएल अलिकति स्लो देखिन्छ अहिलेको टाइम फ्रेममा यो स्टक। यो एनएचपिसी एलइसी स्लो थियो, एलइसी एउटा कुद्न थाल्यो, यिनीहरू कुद्न मानिरहेको छैन। अब तपाईँको एकोमुलेसन फेजमा छ यो, 207 ब्रेक नगरेसम्म अथवा 195सम्म आयो भने त एड गर्नु सर। टार्गेट चाहिँ यही 233 हुनेछ, 233 ब्रेक नगरेसम्म मोमेन्टम स्ट्रङ हुँदैन। सेकेन्ड टार्गेट चाहिँ 275 एकेजेसिएलको है। एचडिएलको के छ भन्नुभएको छ। एचडिएल मेरो साइडबाट राम्रो छैन सर, प्लेयरले बेचिरहेछ है, प्लेयर भन्नाले सरी अप यो के भन्छ प्रमोटर होल्डरले बेचिरहेछ है। एकै मिनट है सर, मैले एकै मिनट रोकेँ ल। सरी, एक मिनट वेट गराएँ मैले। एचडिएल मेरो साइडबाट हुँदैन सर, प्रमोटरले बेचिरहेछ है, प्रमोटरले एक्जिट खोजिरहेछ एचडिएल, त्यसैले एचडिएल चाहिँ बाइङको लागि हुँदैन मेरो साइडबाट है। विनोद सर, एसआइएफसी र सिएफसिएलको बारेमा पनि भनिदिनुहोस्। फाइनेन्स तपाईँको अलिकति मोमेन्टम स्लो छ सर, तपाईँ फाइनेन्स किनेर अलिकति लामो समय बस्नुहुन्छ भने चाहिँ फाइनेन्स हेर्न मिल्छ, एकोमुलेसन गर्ने फेजमा छ है फाइनेन्सको सबै सेयर। एनआइसिएलको टार्गेट भन्नुभएको छ। एनआइसिएलको टार्गेट 775। यो विकलीबाट भन्दैछु है, म डेलीबाट भनेको छुइनँ, मैले विकलीबाट भन्दैछु। के बुझ्नु पर्यो भन्दा विकली टाइम फ्रेमबाट हेरेर भन्दैछु, समय अलिकति लामो लाग्न सक्छ भनेर चाहिँ बुझ्नु होला। मान्डु हाइड्रो पावर अहिले किन्दा होला भन्नुभएको छ। मान्डुको प्राइस नै हाई छ सर, अब यो खेलाडीले बेच्न नसके स्टक हो, प्राइस एकदम हाई देख्छु मेरो साइडबाट चाहिँ है, मेरो साइडबाट चाहिँ नकिन्नुहोस् भन्न चाहेँ मैले। तपाईँलाई लिनै मन छ भने थोरै ट्राई गरेर हेर्नुहोस्। युपिसिएल एकुमुलेसन जोनमा छ, 380 ब्रेक नगरेसम्म तपाईँको मुनि आउँदैन युपिसिएल। टार्गेट चाहिँ 490 रुपियाँ सर। इडिबिएलको टार्गेट भन्नुभएको छ। इडिबिएलको टार्गेट तपाईँको इडिबिएलको टार्गेट पहिलो चाहिँ यो 700 चान्चुनलाई लिन मिल्यो, जुन चाहिँ 717 देखिन्छ। सेकेन्ड टार्गेट तपाईँको 838 रुपियाँ सर। एचआरएल भनिदिनु न दाजु भन्नुभएको छ हाम्रो मदन सरले। एचआरएल एउटा मुभ गइसकेपछि प्रफिट बुकिङ आयो, करेक्सन देखिन्छ। यहीँबाट ब्याक भयो भने टार्गेट त्यही रिसेन्ट आयो 1140। तपाईँको यो लो ब्रेक गर्छ भने 982 छोड्यो भने चाहिँ तपाईँको 870देखि 900कै रेन्जमा आउन सक्छ है एचआरएल। नमस्कार, जिएलएच हेरिदिनुहोस् न भन्नुभएको छ। जिएलएच पनि ठिकै छ। एकेजेसिएल सोध्नु भएको थियो अघि न कसले कुन चाहिँ सरले हो, त्यस्तै खालको फर्मेसन छ यसमा पनि। टार्गेट 306 रुपियाँ हो। लो चाहिँ ब्रेक गरेर आएन, एकोमुलेसन हुँदै बिस्तारै जाँदैछ। ठिकै छ सर, 270 ब्रेक गर्नु भएन।
सर नमस्ते, एचआइडिसिएल पीको टार्गेट के छ भन्नुभएको छ। एचआइडिसिएल पीको टार्गेट 240देखि 260 सर। नबिल सर भन्नुभएको छ। नबिल अलि लामो समयलाई हुन्छ आशुतोष सर, मैले अघि नै भनिसकेँ हो, एकचोटि चार्ट हेरौँ। नबिल ब्याङ्क तपाईँको तल आउँछ भने किन्ने नै हो। नबिल मात्रै होइन, कमर्सियल ब्याङ्क जतिवटा छ सबै करेक्सन आयो भने बाई नै गर्नुहोस्। टार्गेट पहिलो त यही 562 हुन गयो, सेकेन्ड टार्गेट 620। एचडिएसपिसी कस्तो होला? साइडवेज छ, हुन्छ यो पनि। एचडिएसपिसी पनि एकुमुलेसन गरे जस्तो देखिन्छ। टार्गेट फर्स्ट चाहिँ तपाईँले 230लाई राख्न मिल्छ। 190 भन्दा बिलो गयो भने स्टप लस गर्न मिल्यो। सर एमबिजेसी भन्नुभएको छ। मध्ये भोटेकोसी पनि ठिकै देखिन्छ, पुरै साइडवेज छ, यो एकुमुलेसन फेजमै छ। 293 भन्दा बिलो गयो भने स्टप लस गर्नु होला। 370लाई टार्गेट लिन मिल्छ। यो चाहिँ साइडवेज प्याटर्न छ, अब त्यस्तो मोमेन्टम स्ट्रङ देखिँदैन, बिस्तारै आउला। एलइसी ठिक छ सर, एलइसीको टार्गेट 262 पहिलो, 325 सेकेन्ड है। सिजिएस रुरु क्रेस्ट, सिजिएस ठिक छ, सिजिएस तपाईँको तल आयो भने किन्न मिल्यो, 1300 रुपियाँ टार्गेट राख्न मिल्यो। रुरु चाहिँ अलिकति स्लो देखिन्छ, क्रेस्ट पनि स्लो नै हुन्छ अब यो नयाँ खुलेको आइपिओहरू चाहिँ। एनजिपिएल अझै झर्छ क्या हो सर भन्नुहुन्छ, झऱ्यो भने किन्ने मौका है एनजिपिएल। जतिजना हुनुहुन्छ एनजिपिएल झऱ्यो भने किन्ने मौका भनेर बुझ्नु होला, बेचेर भाग्ने चाहिँ होइन। सिएचएलको टार्गेट तपाईँको यही रिसेन्ट हाईबाट झरेको पोइन्ट कति हो यो? 360 रुपियाँ सिएचएलको टार्गेट। ग्लोबल आइएम ब्याङ्क पनि आत्तिनु परेन सर, राख्न मिल्यो, तल आउँछ भने किन्नुहोस्। वरुण भाइको लागि भन्नुभएको छ तारा म्यामले। वरुण तपाईँले अब मार्केट खुल्दै गर्दा, अब आइतबार त बिदा छ, सोमबार मार्केट खुल्ने भयो। सोमबार मार्केट खुल्दै गर्दा वरुण बढ्न स्टार्ट गर्यो भने किन्न मिल्यो, घट्न थाल्छ भने चाहिँ वेट गर्नुहोस्, अलिक सस्तो प्राइसमा पाउन सक्नुहुन्छ। बढ्न थाल्छ भने चाहिँ हेरेर किन्नुहोस्, आत्तिएर बाई गर्नु भएन, अलिकति वेटिङ गरेर बाई गर्न मिल्छ। एनजिपिएल 400सम्म किन्दा हुन्छ, आयो भने 400को प्राइस रेन्जमा आउँछ भने बेस्ट बाई हुनसक्छ एनजिपिएल। टाइम फ्रेम अलि लामोलाई कुर्नु पर्यो है। एनआइसी एसिया ब्याङ्क 410को बाई हो भन्नुभयो। एनआइसी एसिया ब्याङ्क अब तल आउँदा किन्नु न सर, तल आइरहेछ, 360-65सम्म आउनुभयो आयो भने पनि किन्दा हुन्छ यो एनआइसी एसिया। अलि लामो समयलाई बस्नु पऱ्यो ब्याङ्कमा। एसपिसी भनेर आएको रहेछ, सामलिङ पावा, यो पनि साइडवेज मुडमा छ, यहीँबाट ब्याक हुनसक्छ यो। 590 पहिलो टार्गेट। एमबिएल ठिक छ सर। हजारको बाई भन्नुभयो होला, सेल भन्नुभएछ। अब सप्तकोशी तपाईँले वेट गर्नु पर्यो, बढ्छ भने बढ्न दिनुहोस्। यही क्यान्डलको लो 875 भन्दा मुनि नगएसम्म वेट गर्नुहोस् म्याम। 1000 क्रस गरेर माथि जान्छ भने हेरेर बेचेर निस्किनु होला सप्तकोशी। रियान रोका सर, ग्लोबल आइएम ब्याङ्क ठिक छ, तल आयो भने किन्नुहोस्। ग्लोबल आइएम ब्याङ्क अलि लामो समयलाई हुन्छ। कमर्सियल ब्याङ्कमा सबैभन्दा लार्ज क्याप हो ग्लोबल आइएमई ब्याङ्क, एकदमै धेरै कित्ता छ, 19 करोड प्लस कित्ता छ क्यारे यसको, एकदम लामो समयलाई हुन्छ। एकेपिएल, टिबिसिएल, एमकेएचसी, केकेएचसी के गर्ने सर? होल्ड गर्ने हो। एकेपिएल होल्ड गर्न मिल्यो सर, केकेएचसी चाहिँ मिलेन, अपरेटरलाई स्टक हो। टिबिसिएल बाइङ जोनमा छ, तल आउँछ भने टिबिसिएल किन्नुहोस्। एमकेएचसीको पनि राइट सेयरको हल्ला छ क्या, त्यसलाई पनि केही टाइम कुर्नुहोस्, खाने खोला हेरेर निकाल्नुहोस्। अर यो चारवटा स्टकमा तपाईँलाई प्रफिट छ भने बिस्तारै हेरेर निकाल्नु होला सर। एमएलबिएल स्टप लस भन्नुभएको छ। स्टप लस चाहिँ तपाईँले बाई गरेको प्राइसभन्दा बिलो गयो भने स्टप लस गर्ने सर।
तपाईँले किनेको प्राइसबाट अलि रिस्क लिन सक्नुहुन्छ भने 3% तल स्टप लस गर्ने, नभए प्राइसभन्दा अब यो माइक्रो फाइनेन्स चाहिँ तपाईँको भोलाटाइल हुन्छ, त्यसैले प्राइस धेरै तलमाथि हुन्छ नि त त्यसको त। त्यसले गर्दाखेरि चाहिँ किनेको प्राइसभन्दा मुनि जाने बित्तिकै स्टप लस गरिहाल्ने, वेट गरेर नबस्ने। एमएचएलको लकिङ खुल्या छ सर, बाई गर्दाखेरि नाफा हुने सम्भावना कम, मोमेन्टम अलिक स्लो हुनसक्छ। एसडिएल मेरो साइडबाट हुँदैन है म्याम, एसडिएल छ भने बेचेर निस्किनुहोस् है। अपरेटर सरी प्रमोटरले बेच्न खोजिरहेछ, बेची पनि रहेछ एभ्री डे हेर्नुभयो भने। सिद्धार्थ ब्याङ्कको बवाल रिपोर्ट आएको छ आज, जाला सर यो पनि माथि नै जान्छ। सिद्धार्थ ब्याङ्क बेस्ट छ, 470सम्म त जाने नै देखिन्छ। वरुण अब तल आयो भने किन्नुहोस्। बिएफसी मेरो 546को बाई हो, के होला भन्नुभएको छ। फाइनेन्समा मोमेन्टम आइसकेको छैन सर, बिस्तारै आउला। फाइनेन्स चाहिँ एकुमुलेसन गर्ने फेजमा छ, एकुमुलेसन भइरहेको जस्तो देखिन्छ, त्यसैले केही टाइम लगाउला फाइनेन्सले मोमेन्टम आउनको लागि। एनएफएस अलि स्लो छ सर, अब अस्ति मुद्दा जितेको भनेर 600बाट तानेर 800सम्म लिएर आयो, 820-30 कतिसम्म पुगेको छ, अब तलै आउँछ होला। एनएफएस त्यस्तो मोमेन्टम आउँदैन मेरो विचारमा, फाइनेन्स बढे पनि। सर एनआरआइसी 1489को बाई छ, टार्गेट 1700 प्लस हो सर टार्गेट। स्टप लस तपाईँले बाई गरेको प्राइसभन्दा मुनि गयो भने स्टप लस। पिएमएचपिएल बाईको लागि भन्नुभएको छ। लाइभ सेयर गरिदिनु भएकोमा धन्यवाद। पिएमएचपिएल 360सम्म आउँदा नि बाई गर्न मिल्यो। पिएमएचपिएल बाइङ जोनमै छ, हेरेर बाई गर्न मिल्यो। सास ऊर्जा अन्डर भ्यालुड स्टक हो। अब सासले एउटा नयाँ प्रोजेक्ट पाएको छ, आज मात्रै न्युज आएको छ, बुढी गण्डकी भन्ने। सास ठिकै छ, जान सक्छ सर। जोशी पनि ठिकै देखिन्छ। जोशी तपाईँले स्टप लस चाहिँ यो पोइन्टभन्दा मुनि राख्नु पर्यो, 315 भन्दा मुनि। टार्गेट तपाईँले 380लाई लिनु पर्यो जोशी। आइजिआई मोमेन्टम स्लो छ, तल आयो भने किन्नुहोस्। जुन यो 500को रेन्जमा आउँछ भने बाई गर्न मिल्छ, टार्गेट चाहिँ 600 रुपियाँ राख्न मिल्यो तपाईँले आइजिआईलाई। सिद्धार्थ ब्याङ्क आजभोलि किन्दा कस्तो होला भन्नुभएको छ। यो आजभोलि किन्दा चाहिँ सर अब अलिकति फस्ने सम्भावना हुनसक्छ मेरो साइडबाट। नेप्सेले बुल रन स्टार्ट गर्यो अथवा बुल रन क्यारी गर्यो भने चाहिँ ठिकै होला सर। यदि बुल लाएन, केही टाइम फेरि साइडवेज मोडमा देखियो भने चाहिँ तल आउन सक्छ। आत्तिएर बाई गर्नु भएन, अलिअलि गरेर बाई गर्न मिल्यो। तपाईँले लिन खोज्नु भएको किताबमध्ये 10-20% बाई गर्न मिल्यो नि त, अरू क्यापिटल वेट गर्नु पर्यो। प्राइस डाउन हुन्छ भने अनि एकुमुलेसन गर्न स्टार्ट गर्नु पर्यो त्यसपछि चाहिँ। अब यो सिद्धार्थ ब्याङ्क तपाईँको बुल रनभरिमा चाहिँ डबल हुने सम्भावना हाई छ यदि नेप्सेले बुल क्यारी गर्यो भने। मेरोबाट किन कमेन्ट सेन्ड हुँदैन सर भन्नुभएको छ। भइरहेछ सर, मैले हेरिरहेको छु, यहाँ एउटै कमेन्ट रिपिट रिपिट आयो। मैले अब एउटा कमेन्ट हेरेर भ्याइसकेपछि जुन कमेन्ट अगाडि छ मैले त्यही कमेन्ट पढ्न थालेँ कि। अप्परको टार्गेट 250 रुपियाँलाई राख्नुहोस्। आरएसडिसिएल कता जाला भन्नुभएको छ। आरएसडिसिएल सर कसको अन्डरमा थियो? युपिसिएलको अन्डरमा थियो क्या अरे, युपिसिएलले सेल गरेछ, केही टाइम साइडवेज बस्न सक्छ। अब प्रमोटरले नै फालेपछि त साइडवेज बस्ने सम्भावना हाई। इडिबिएल अघि नै भने हो। एनआइसी एसिया ठिकै छ, 500 रुपियाँ पहिलो टार्गेट। एमफिल पनि ठिकै छ है, बिस्तारै माथि जान खोजिरहेछ। 690 भन्दा मुनि स्टप लस, 750 पहिलो टार्गेट, सेकेन्ड टार्गेट तपाईँको 834 रुपियाँ। सर यो मार्केट अहिले बुल हो कि बियर हो? अहिले बुल पनि होइन बियर पनि होइन सर। बुल लाग्नलाई वार्मअप गर्दैछ मार्केटले, स्टेप लिँदैछ बिस्तारै, तपाईँको एकुमुलेसन फेजमा छ। बियर चाहिँ होइन नै, करेक्सन आए पनि बियर होइन, बुलको लागि चाहिँ पावर बटुल्दैछ।
बुल चाहिँ लागिसकेको छैन सर, बुल लाग्न बाँकी छ। एसएफसिएल कति जाला सर भन्नुभएको छ। एसएफसिएल रिसेन्ट हाईसम्म जाला। फाइनेन्स सबै एकोमोलेसन फेजमा छ। एसएफसिएल मर्जको हल्लाले डाउन भयो, तल आउँछ भने किन्ने मौका हो। अब यो रिसेन्ट लो भत्काउँछ भने किन्न मिल्यो। जुन 455 छ त्योभन्दा बिलो गयो भने टार्गेट चाहिँ तपाईँले पहिलो 565 लिन मिल्छ है। एसएचसिएल भाइको लागि कस्तो छ भन्दा चाहिँ एसएचसिएल पनि ठिकै छ, अलिकति स्लो स्टक हो, एकोमुलेसन गर्ने ठाउँमै आइसकेको छ है, हेर्न मिल्छ। एसएलबिबिएल, ए सरी एसएलबिबिएलै हो रहेछ। एसएलबिबिएल चाहिँ यो सेल सिग्नल बन्यो है, पहिलो सेल सिग्नल बनिसकेको छ। वेट गर्नुहुन्छ भने 1020 भन्दा मुनि नआएसम्म वेट गर्न मिल्यो तपाईँले। यो चाहिँ अल टाइम हाई ब्रेक गरिसकेको रहेछ। यो 1020 भन्दा डाउन नआएसम्म वेट गर्नुहोस्। 1020 ब्रेक गर्छ भने छोडिदिनुहोस्, मतलब बेच्नुहोस्। 1020 भन्दा माथि बसुन्जेलसम्म जाउन्जेलसम्म वेट गर्न मिल्यो है। विन नेपाल तपाईँको लो क्याप डब्लुएनएलबी, यही लो क्याप भएर 4200 पुगे स्टक हो। अब माथि जान्छ भने चाहिँ अहिलेलाई 2800 टार्गेट लिनुहोस् तपाईँले, त्यहाँबाट बिस्तारै जान सक्छ। यहाँ क्वेसन सर एनजिपिएल 419को व्याक छ, टार्गेट कति? एनजिपिएलको टार्गेट 500 रुपियाँ राख्नुहोस् अहिलेलाई, 550 लिन मिल्यो। अल टाइम हाई ब्रेक गरेर आएको हो। रिसेन्ट हाई 435 पहिलो टार्गेट हो, त्यो ब्रेक गरेर आएको हुनाले 530देखि 550 हाल्न मिल्छ। Which sector is best for now भन्नुभएको छ। अहिलेलाई चाहिँ म्याम ब्याङ्किङ र डेभलपमेन्ट बेस्ट हो, फन्डामेन्टल स्ट्रङ। किन भन्दा अब असोजबाट ब्याङ्कलाई असोजबाट राष्ट्र ब्याङ्कले ब्याङ्कलाई राइट सेयर इस्यु गर्न दिने भनेको छ नि, त्यसैले गर्दा ब्याङ्क र डेभलपमेन्ट बढ्न सक्छ। त्यसमध्ये चाहिँ तपाईँले फन्डामेन्टल स्ट्रङ च्याप्नु पर्यो। सर म मलेसियामा छु, मेरो 5वटा कम्पनीको आइपिओ परेको छ तर टिएमएस एकाउन्ट छैन, कसरी खुल्छ? अनलाइनबाट खुल्छ सर। तपाईँले तपाईँको डकुमेन्ट चाहिँ मेल गरिदिनु पर्यो ब्रोकरलाई। तपाईँको होम प्याक अथवा चिनेको कोही छ ब्रोकर भने तपाईँले त्यो ब्रोकरमा कन्ट्याक्ट गरेर तपाईँको पेपरहरू जस्तै नागरिकता, पासपोर्ट अथवा फोटोहरू सबै ब्याङ्क लिङ्कहरू मेल गरिदिनु भयो भने अनलाइन खाता खोल्न मिल्छ सर। त्यसरी खोल्न मिल्यो विदेशमा भए पनि। नभए तपाईँको नेपालमा जो परिवार हुनुहुन्छ उहाँलाई ब्रोकरको अफिसमा पठाइदिनु भएर पेपर दिनुभयो भने पनि मिल्यो। एकचोटि बुझ्नु होला सर, तपाईँको होम प्याक नजिक कुन चाहिँ ब्रोकर छ, तपाईँलाई पछि अप्ठ्यारो नपर्ने गरी बुझ्न सजिलो हुने गरी ब्रोकरकोमा बुझ्नुहोस्, त्यसपछि चाहिँ त्यहाँ खाता खोल्नु सर। विदेशमा भयो भने खाता खोल्न मिल्छ अनलाइनबाट। पेपर चाहिँ तपाईँले मेल गरिदिनु भए पनि हुन्छ। बेस्ट चाहिँ तपाईँको घर परिवारले ब्रोकर अफिसमा गएर बुझेर पेपर लगिदिनु भयो भने राम्रो हुनसक्छ मेरो साइडबाट। एमएलबिएल पनि एकुमुलेसन गर्ने ठाउँमा छ है अजय लम्साल सर, यो पनि किन्न मिल्छ, यसलाई पनि राइट सेयर बाँड्न दिने भन्ने चाहिँ हल्ला सुनिन्छ बजारमा। जुन कुरो अब राइट भयो भने यो रिसेन्ट हाईसम्म चाहिँ पुग्ने देखिन्छ है। 483 पहिलो टार्गेट, बुल रन क्यारी गर्यो भने चाहिँ तपाईँको 685सम्म त पुग्ने नै भयो। सर युपिसिएलबाट एक्जिट गर्नुभएको हो सर? होइन सर, कहाँ गर्नु एक्जिट, युपिसिएल बाँकी छ हो मसँग, बेचै खाएन मैले। युपिसिएल मैले सेल सिग्नल दिएकै छैन नि सर। तपाईँहरूलाई बाई गराएर अब अरू तपाईँहरूलाई चाहिँ सेल नगराइकन म मात्र सेल गर्छु त गर्दै गर्दिनँ, त्यो त ग्रुपमा मेसेज आइहाल्छ। मसँग बाँकी छ युपिसिएल। युपिसिएल सेल गर्ने बेला भएको छैन सर, तर्साइरहेछ, केही टाइम वेटै गर्ने हो। युपिसिएल तल आउँछ भने त एड गर्न मिल्छ। 380 ब्रेक नगरेसम्म वेट गर्ने हो सर। राप्ती हाइड्रो साइडवेज बस्न सक्छ प्रमोटरले सेल गर्नुभएको हुनाले। फाइनेन्स सबै तपाईँको एकोमोलेसन गर्ने फेजमा छ म्याम, फाइनेन्स बढ्न टाइम लाग्छ, समय लाग्छ है। सोना कस्तो छ सर बाइकको लागि भन्नुभएको छ। सोनाभन्दा रिपोर्ट राम्रो त तपाईँको सर्वोत्तममा आयो।
सोना चाहिँ रिस्क कम रिवार्ड हाई। करेक्सन आउँछ भने बाई गर्न मिल्छ मजाले, तपाईँले स्टप लसै गर्नु पर्दैन, जति तल आउँछ एड गर्ने, सोना बाई गर्न मिल्छ। राधी पनि तपाईँको करेक्सन आयो, अब केही टाइम साइडवेज बस्ने जस्तो देखिन्छ। राधी बिस्तारै जाला, ब्याक हुनसक्छ बिस्तारै। अब यो रिसेन्ट लो ब्रेक नगरेसम्म चाहिँ मोमेन्टम छ, 750 ब्रेक नगरेसम्म राधीको मोमेन्टम स्ट्रङ छ। त्यो ब्रेक गर्यो भने मोमेन्टम केही समयलाई लुज हुनसक्छ। टार्गेट चाहिँ यही माथिल्लो हाई 905 रुपियाँ लिन मिल्छ है म्याम सर। सोना ठिक छ है, सोना जति घट्छ किन्न मिल्यो, स्टप लस गर्नु परेन। मोमेन्टम आउन चाहिँ अलिकति टाइम लाग्न सक्छ, 1-1.5 महिना 2 महिना, तर सेफ स्टक हो। प्रिन्ट पनि ठिकै देखिन्छ, प्रिन्ट तपाईँको करेक्सन आए पनि यहाँसम्म आउने देखिन्छ, 764सम्म बाई गर्न मिल्छ प्रिन्ट। टिपिसी कतिमा किन्दा ठिक होला? टिपिसी आयो भने चाहिँ 350-60मा किन्दा ठिक होला, आएन भने चाहिँ अहिलेकै प्राइस पोइन्ट पनि बेस्ट हुनसक्छ, वेट गर्नुहोस् केही टाइम। पिपिसिएल सन्डे बाई कस्तो हुन्छ भन्नुभएको छ। पिपिसिएल सन्डे बिदा छ सर, मन्डेबाट खुल्छ मार्केट, मिल्छ बाई गर्न। 330सम्म आयो भने पनि बाई गर्न मिल्यो सर। सिएचएल सिएचएल तपाईँको बाइङ गर्ने ठाउँमै छ यो। अब 293 भन्दा मुनि गयो भने स्टप लस, 360 पहिलो टार्गेट। एसपिडिएल पनि एकुमुलेसन गर्ने ठाउँमै छ सर, एसपिडिएल ठिकै छ, 465 टार्गेट। सन्तोष सरले सोध्नु भएको छ, सर शिवम कस्तो छ, टर्नओभर राम्रो आइरहेको छ भन्नुभएको छ। शिवम पनि ठिकै छ, टर्नओभर मात्र हेरेर भएन सर, अब त्यो टर्नओभर कसरी आयो भन्ने कुरा जान्नु पर्यो। खेलाडीले म्याचिङ गराएर छ कि, जस्तै तपाईँको खाताबाट मेरोमा फाल्ने, मेरोबाट तपाईँकोमा फाल्ने, हाम्रै एउटै ग्रुपमा रिलेटेड गरेर फाल्ने गरेर खेलाइरहेछन् कि जान्नु पर्यो। शिवममा चाहिँ प्रमोटरले सेल गर्नु भएको छैन, प्रमोटर सेयर हेभी छ, 5 करोड प्लस कित्ता भएको कम्पनी हो शिवम। शिवम तल आयो भने किन्न मिल्यो, टार्गेट चाहिँ तपाईँले 718लाई लिनु पर्यो अहिलेको प्राइस रेन्जबाट, पहिलो टार्गेट। र शिवम तपाईँको के गरेर करेक्सन आयो भने हेभिली करेक्सन आउन सक्छ, त्यो लार्ज क्याप भएको हुनाले मोमेन्टम आउन टाइम लाग्न सक्छ। त्यसैले शिवम चाहिँ अलिकति एकुमुलेसन गरेर केही महिना कुरेर बेच्छु भन्ने हिसाबले चाहिँ हुनसक्छ सर। सानवी नयाँ खुले आइपिओ, यो तपाईँको अब यो खेलाडीले जहाँ हो भने त्यहीँ लान सक्छ सर म्याम। अब यो भर्खर खुले आइपिओ भन्न सकिँदैन, तपाईँको सप्लाई नआउन्जेलसम्म कहाँ जान्छ नै भन्न सकिँदैन। छ भने वेट गर्न मिल्यो, बाइङको लागि त करेक्सन आयो भने बाई गर्न पनि मिल्यो, रिस्क लिन मिल्छ। सास ठिक छ मङ्गल सिनु सर, सास जान सक्छ, सासले आज मात्रै नयाँ प्रोजेक्ट पाएको छ, गुड न्युज छ सासको। बिएचएल कतिसम्म जान्छ होला? 240 देखि 260 पहिलो टार्गेट बिएचएल। रिधि बाइङ जोनमा छ है, रिधि बाइङ जोनमा छ, बाई गर्न मिल्छ। समता घरेलु पनि तपाईँको अल टाइम हाई ब्रेक गरेर करेक्सन आएको रहेछ। अबको दिनमा 1023 ब्रेक गर्नु भएन, ब्रेक गर्छ भने तल आउँछ भने चाहिँ बाई गर्नुहोस्। तपाईँसँग छ भने चाहिँ 1023 ब्रेक नगरेसम्म वेट गर्न मिल्यो, 1023 ब्रेक गर्छ भने सेल गर्नु पर्यो। टार्गेट चाहिँ तपाईँले पहिलो यही रिसेन्ट हाईलाई लिन मिल्छ जुन चाहिँ 1200। रिधि करेक्सन आयो भने बाई गर्ने ठाउँमा छ, टार्गेट 300 रुपियाँ है। रिधि 250-40सम्म आयो भने बाई गर्न मिल्छ, टार्गेट 300 रुपियाँ। दोर्दीको लकिङ खुले जस्तो लाग्छ मलाई, दोर्दी पनि बाइङ गर्ने जोनमै छ, 100 रुपियाँ छ टार्गेट, 10 रुपियाँ मुनि स्टप लस, 290 भन्दा बिलो क्लोजिङ बेसिसमा टार्गेट 400 रुपियाँ दोर्दी। पिपिएलको राइट सेयरको फन्डा छ जस्तो लाग्छ, पिपुल्स पावर, यो पनि बाइङ गर्ने जोनमै छ। स्टप लस तपाईँले रिसेन्ट लोलाई लिनु पर्यो जुन चाहिँ छ रहेको 369 भन्दा बिलो गयो भने स्टप लस बाई गर्न मिल्छ, टार्गेट चाहिँ यही हाई 425 पहिलो। एसपिसी अघि नै भने मैले सर। एसएमएचएल होल्ड, एसएमएचएल भने के हो यो? सुपरमादि। एसएमएचएल होल्ड सर, यो लो ब्रेक नगरेसम्म होल्ड। 1048 भन्दा मुनि गयो भने सेल, टार्गेट 1230। युएमआरएचको चाहिँ राइट सेयर आउन लाग्छ क्यारे सर, न्युजमै आए जस्तो लाग्छ मलाई। युएमआरएच ठिक छ सर, तल आयो भने त किन्न मिल्छ, यो ठिकै देखिन्छ है युएमआरएच पनि। टार्गेट चाहिँ तपाईँले यही हालिदिनुहोस् पहिलो 675। हुर्जा, ओ हुर्जा बाई गर्न मिल्छ ल, बाइङ जोनमा छ, टार्गेट 280। हुर्जा चाहिँ बाइङ जोनमै छ है। एचएचएल स्टक कता होला बाइकको लागि भन्नुभएको छ। एचएचएल तल आयो भने यही प्राइसतिर हेर्नुहोस् 350-60। केबिएल ठिक छ। नाडेप 906 भन्दा मुनि नगएसम्म माथि जान्छ सर, टार्गेट 1067 है नाडेपको। एचआइडिसिएल पी 240 देखि 260 पुग्दा बेच्ने डाँडा घरे सर। किन्दा 190 देखि अहिले चलेकै प्राइससम्म किन्न मिल्छ। तल आयो भने 190 म्याक्सिमम आएको खण्डमा, आएन भने अहिलेकै प्राइस रेन्जमा अलिअलि गरेर बाई गर्न मिल्छ। डोल्टी लेख्नु भयो कि के लेख्नु भयो यो? दिपजङ सर, दिपजङ कार्की सर, यो बुझिएन, एकचोटि फेरि रि लेखिदिनुहोस् है। केबिएल, ए सरी केडिएल आएछ, मैले केबिएल टाइप गरेको केडिएल आएछ। केबिएल तपाईँको 200को रेन्जमा आयो भने त बाई गर्न मिल्छ, 200 यही रेन्जमा प्राइस गर्न मिल्छ सर, 10 रुपियाँ छ, 200देखि 205-7। मेरो ग्रुपको फी बुझ्नको लागि चाहिँ मलाई म्यासेज गर्नु होला टिकटकमा, म अहिले टिकटक लाइभ सकेपछि फुर्सदमा रिप्लाई गरौँला है सर म्याम। ग्रुपमा जोइन हुन मन छ भने चाहिँ म्यासेज गर्नुहोस् टिकटकमै, म अहिले फुर्सदमा रिप्लाई गर्नेछु। बिपिसिएल कतिसम्म बेच्दा हुन्छ, कतिसम्म किन्ने जन्म आउनु लागिसक्यो सर बिपिसिएल, अब कहाँ बेच्ने? बेच्न त तपाईँको अस्ति माथि जाँदाखेरि बेच्नुपर्ने, नाफा छ भने त अहिले पनि बेच्न मिल्यो, तल आउँछ भने किन्न मिल्छ सर बिपिसिएल। एसडिएलको सेल टार्गेट म्याम त्यही अस्तिको हाई 1556। एसडिएल बाई नगर्नुहोस्, प्रमोटरले बेचिरहेछ है SDL. Sir Shivam hold or sell? Shivam hold गर्नुहोस् केही टाइम। सिएचएल कतिसम्म बेच्दा हुन्छ सर? किन्दा र बेच्दा भन्नुहुन्छ, किन्दा र बेच्दा भने यसो गर्ने के सर, मलाई सोध्ने होइन नि, तपाईँले किनेको प्राइसबाट 10-20% नाफा भएपछि बेच्ने के सर, बढुन्जेलसम्म वेट गर्ने, जुन दिन बढेको ठाउँबाट करेक्सन आउँछ त्यसपछि हेरेर सेल गर्ने। टार्गेट मात्रै हेरेर त्यो टार्गेट कहिलेकाहीँ फुलफिल नहुन सक्छ, कहिले टार्गेटभन्दा माथि जान्छ, त्यसैले टार्गेट हेरेर सेल गर्ने होइन के, फर्मेसन हेरेर सेल गर्ने हो। मार्केटको फर्मेसन अनुसार कुनै स्टक मानिलिउँ तपाईँले एबिसी भन्ने कुनै एउटा स्टक लिनुभएको थियो 100 रुपियाँमा, सेल गर्ने सोचिराख्नु भएको थियो 120 रुपियाँमा, 120 पुग्ने बित्तिकै तपाईँले बेच्नुभयो, तर त्यो स्टक गयो 180 रुपियाँ भने तपाईँलाई त 60 रुपियाँ घाट लाग्यो नि त। त्यसैले टार्गेट हेरेर सेल गर्ने पनि होइन, बाई गर्ने पनि होइन। बाई गर्नलाई चाहिँ फर्मेसन त्यहाँ तपाईँको बाइङ जोनमा आएपछि रिस्क लिन मिल्यो, पर्सेन्टेज वाइज बाई गर्दै जाने हो, थोर थोरै गरेर। सेल गर्दा पनि तपाईँले थोर थोरै गरेर एक्जिट गर्ने हो, टार्गेट हिट भयो भन्ने बित्तिकै सेल गर्नुपर्छ भन्ने छैन कि, टार्गेटभन्दा माथि जान सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ टार्गेटै नपुगिकन करेक्सन आउन सक्छ। त्यस्तो बेलामा बेच्न चाहिँ जान्नु पऱ्यो कि किन्न भन्दा पनि। सर शिवम लङ टर्मको लागि कस्तो छ? मेरो साइडबाट त शिवम लङ टर्मको लागि ठिकै छ सर, फन्डामेन्टल राम्रै छ, नाफा खाएकै कम्पनी हो, 4वटा सिमेन्ट लिस्टेडमा तपाईँको शिवमकै कमाइ राम्रो छ, मात्र के भन्दा किता अलि धेरै भयो, तपाईँको मोमेन्टम आउन अलिकति टाइम लाग्ने जस्तो देखिन्छ।
मिल्छ सर। ब्याङ्क कुनै पनि बेच्ने ठाउँमा छैन है। डोल्टी त तपाईँको बाइङ जोनमा आउन लाग्छ, 525 स्टप लस राखेर बाई गर्न मिल्छ। तल आउँछ भने एड गर्नु मिल्यो, टार्गेट चाहिँ 640। Thank you so much भन्नुभएको छ, thank you. NICL भन्नुभएको छ। एनआइसिएल पनि बाइङ जोनमै छ, यो यहीँबाट पनि ब्याक हुन सक्यो। 612 टार्गेट 700 रुपियाँ। तल आउँछ भने पनि बाइङ नै गर्न मिल्छ, 570 आसपास आउँदा नि। सिएचएल 360 बेच्ने रेट। बिएनएचसी ठिकै छ, 500 भन्सम्म आयो भने पनि बाई गर्न मिल्छ सर। टार्गेट 575देखि 600 रुपियाँ। टिटिएल करेक्सन आउँछ भने बाई गर्न मिल्छ सर। यो नयाँ स्टकमा तपाईँको सप्लाई आउँदैन, भन्न सकिँदैन कहाँ पुग्छ। सोना नाफा छ भने अलिअलि सेल गर्नुहोस् अथवा एक्जिट गर्नुहोस्, तल आउँछ भने किन्नुहोस्। धर्मराज गुरुङ सर। सप्तकोशी 875 ब्रेक नगरेसम्म चाहिँ माथि नै जान्छ सर, टार्गेट 1200 रुपियाँ। युएचइडब्लुएको तपाईँको यो के हो, यो अप्पर हेवा खोला रिसेन्टली लकिङ खुल्न लाग्छ क्यारे, कति दिन बाँकी छ। नाफा छ भने बेच्नुहोस्, नभए वेट गर्न मिल्छ। तल आयो भने त किन्न मिल्छ यो पनि। टार्गेट 670 अप्पर हेवा खोला। अप्पर चाहिँ अलिकति स्लो छ सर, अप्पर तामाकोसी मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन अप्परमा। अलि लामो समयलाई बस्नुहुन्छ भने अप्पर ठिक छ, सेफ स्टक। तल आयो भने किन्ने। सानिमा ब्याङ्क पनि बबाल छ, बुल रनभरि क्यारी गर्न मिल्छ है सानिमा ब्याङ्क। करेक्सन आयो भने बाइङ बन्छ, सानिमा पनि ठिक छ। करेक्सन आउँछ भने बाइङ नै हेर्नु होला। कमर्सियल ब्याङ्क सबै, नट सानिमा मात्रै, जति पनि छ कमर्सियल ब्याङ्क 17वटा ब्याङ्कमा सबै ब्याङ्क बाई गर्ने ठाउँमा छ है करेक्सन आयो भने। एनआरआइसी एचआरएल प्रफिट छ भने बुक गर्ने म्याम, तल फेरि कुर्ने। युएनएचपिएल ठिक छ सर, बाई गर्न मिल्छ। नबिल 620मा बेच्नु सर। एकेपिएल माथि जान्छ बिस्तारै, मोमेन्टम अलिकति स्ट्रङ देखिँदैन, अस्ति एउटा मुभ गरेर आइसकेको छ एकेपिएल, बिस्तारै जाला सर। टार्गेट तपाईँको 300 नै हो पहिलो टार्गेट एकेपिएलको। जिएमएलआई अपरेटर आफै फसेर बसिएको छ सर, अब बेच्न सक्नु भएको छैन उहाँले, त्यही भएर अड्काएर राख्नु भएको छ जिएमएलआई। मेन पनि तपाईँको हेभीली एकुमुलेसन गरेको स्टक हो, म्युचुअल फन्डसँग हेभी एकुमुलेसन छ मेन, वेट गर्नु सर। निफ्रा 340-50मा बेच्ने सर। एमएनबिबिएल केएसबिबिएल हेरिदिनु त सर भन्नुभएको छ। MNBBL fundamental strong company, correction आउँछ भने बाइङ नै खोज्नुहोस्। केएसबिबिएल पनि राम्रो बनाएको छ चार्टमा, यो पनि तपाईँको करेक्सन आइरहेछ, यसमा पनि बाइङ नै बन्न सक्छ। टार्गेट रिसेन्ट हाई लिनुहोस्, दुइटैमा सेम सेम जस्तै छ। एमएनबिबिएलको 580 छ भने यसको 588 रहेछ। केएसबिबिएल पनि तपाईँले अहिलेलाई 588 टार्गेट राखेर बाई गर्न मिल्छ। बाइकको लागि के होला सर जिएमएलआई? टोपी हुनसक्छ सर बाइकको लागि त। युएनएलबी र ओएमपिएल अलि लामो समय बस्ने भए ओएमपिएल सर, स्विङ खाने भए युएनएलबी। एचआइडिसिएल पी 203को बाई भन्नुभएको छ, वेट गर्नुहोस् सर। अस्तिको मुभमा बेच्नुपर्ने नि त तपाईँले, 239 पुगेको थियो, 230 प्लस हुँदाखेरि बेच्नुपर्ने सर। अब तपाईँले किनेकै प्राइसमा आउनु लागिसक्यो, अब त फेरि बाइङ गर्ने ठाउँमा आइसक्यो। या तपाईँको यो एचआइडिसिएल पी बेच्ने ठाउँ चाहिँ होइन। राप्ती तपाईँको यो प्लेयर सरी अप सरी प्रमोटरले बेचिरहेछ सर, अब त्यो मोमेन्टम लुज हुनसक्छ, त्यस्तो स्ट्रङ नआउला, बाइको लागि मैले चाहिँ रिकमेन्डेड गरिनँ। राप्ती। What about NRN भन्नुभएको छ। एनआरएनको चाहिँ रिपोर्ट आउँदैछ भन्ने सुनेको थिएँ मैले हिजो, आज चाहिँ न्युज आएछ एनआरएनले लाइसेन्स पाएको छ भनेर। सोलार प्रोजेक्टमा लगानी गर्दैछ अरे सर एनआरएनले, लाइसेन्स पाएको छ, जाला अझै माथि एनआरएन। क्रेस्ट त्यस्तो स्ट्रङ मोमेन्टम आउँदैन म्याम, अब तपाईँको साइडवेज हुन्छ यो क्रेस्ट एनएमआइसी दुइटै। सानबी पनि सर भन्न सकिँदैन, यो खेलाडी सरी नयाँ खुलेको आइपिओ हो, सप्लाई नआउने स्टक कहाँ पुग्छ भन्न सकिँदैन है। एलबिबिएल पनि ठिक छ सर, करेक्सन आउँछ भने बाइङ नै खोज्नुहोस् एलबिबिएलमा पनि। टार्गेट अस्तिको रिसेन्ट हाई 630-35 कति पुगेर आएछ। फाइनेन्समा जेएफएल कस्तो होला बाइजोन 480देखि 500 बाइजोन। शिवम ठिकै देखिन्छ, अलि लामो समयलाई बस्न मिल्यो शिवममा। एमएलबिएल र साइनमा साइन राम्रो स्ट्रङ चाहिँ फन्डामेन्टल्ली, त्यसपछि एमएलबिएल पनि राम्रो छ सर, दुइटै ठिक छ। प्राइस रेन्जमा 20 रुपियाँ फरक छ क्यारे, दुइटै राम्रो छ है। अलि लामो समय बस्ने भए चाहिँ साइन किन्दा हुन्छ, डिभिडेन्ड हिस्ट्री राम्रो छ, फन्डामेन्टल स्ट्रङ छ। एमएलबिएल पनि नराम्रो भन्न खोज्या होइन, त्यसको तुलनामा चाहिँ बेटर छ भन्न खोज्या मात्रै हो मैले। ब्याङ्क र हाइड्रोमा कुन लिँदा ठिक? ब्याङ्क मैले योभन्दा अगाडि लाइभ आउँदा नि 5वटा स्टक दिएको थिएँ ब्याङ्कको, अहिले पनि त्यही 5वटा भन्छु है म। कुन कुन भन्दा इबिएल, एनआइसी एसिया, ग्लोबल आइएमई, सानिमा ब्याङ्क र सिद्धार्थ। हाइड्रोमा जानुहुन्छ भने लार्ज क्याप, एसएचपिसी, एनजिपिएल, युपिसिएल हेर्नुहोला। सबै स्टक बढ्दा फाइनेन्स नै बढ्न सकेन सर, किन होला? सर तपाईँ नयाँ हुनुहुन्छ जस्तो लाग्यो स्टक मार्केटमा, तपाईँको क्वेसनले मलाई तपाईँ नयाँ व्यक्ति जस्तो लाग्यो। किन भन्दा नेप्से बढ्ने बेलामा सबै सेक्टर कहिले पनि बढ्दैन, त्यो चाहिँ ध्यान दिएर सुन्नु होला है लाइभमा जतिजना हुनुहुन्छ। नेप्सेमा बुल लायो भने पनि तपाईँको अहिले बढेको स्टक नबढ्न सक्छ, सबै सेक्टर बढ्दैन, लिमिटेड स्टक लिमिटेड सेक्टर बढ्छ, स्विच गर्न जान्नु पर्यो। फाइनेन्स चाहिँ नेप्सेको विरुद्धमा चल्छ क्या, नेप्से घट्ने बेला मात्र फाइनेन्स चलेको हिस्ट्री छ अहिलेसम्म हेर्नुभयो भने। त्यसैले नेप्से करेक्सन आयो भने फाइनेन्स बढ्ने जस्तो देखिन्छ, अरू सेक्टर चल्दा फाइनेन्स नचल्ने जस्तो देखिन्छ क्या, उल्टो हुन्छ नि त सर, सधैँ एउटै सेयर बढ्दैन नि, त्यसरी बुझ्नु पऱ्यो क्या। ग्लोबल आइएमई ब्याङ्क होल्ड गर्नुहोस् प्रकाश सर अलि लामो समयलाई। एसएफसिएलमा सेटअप कस्तो बन्दैछ? फाइनेन्स सबै तपाईँको बाइङ जोनमा छ, तर 1-2 हप्ताभन्दा बेसी लाग्न सक्छ सर, अहिले नै बाई गरिहाल्ने जोनमा छैन, 10-20% गरेर बाई गर्नुहोस्। त्यही भएर मैले फाइनेन्सको चार्ट नहेरेको। हाथीले डुबायो भन्नुभएको छ, हाथी अब तल आउँदा एड गर्ने म्याम, एड गर्ने ठाउँमा आउँछ अब। केबिएल पनि त्यही हो, एउटै क्वेसन धेरैचोटि आयो, केबिएल पनि जान सक्छ, टाइम फ्रेम अलि लामो लाग्ला, बिस्तारै जाला सर। निफ्रा अब फेरि त्यही प्राइसमा आउने देखियो, तपाईँले अस्ति एक लट प्रफिट बुक गर्नुपर्ने ढिला भयो। अब निफ्रा फेरि रिबाइङ जोनमा छ, तल आउँछ भने एडै गर्नुहोस् है, नामै डट छ उहाँको। ल सर कुन सेक्टर बेस्ट होला यति भनिदिनुहोस्। कमर्सियल ब्याङ्क र अहिलेलाई डेभलपमेन्ट, म्यानुफ्याक्चरिङ पनि बेस्ट देखिन्छ अहिले हेर्दा चाहिँ है। सबै सेक्टर बेस्ट छ हेर्नुहोस्, फाइनेन्स एउटामा मात्रै मोमेन्टम आएको छैन, बिस्तारो मोमेन्टम आउँदैछ सबैमा, सबै नै राम्रो छ। एसआरएलआई सर भन्नुभएको छ, एसआरएलआई अलिकति टाइम लाग्ला, लाइफमा करेक्सन आइरहेछ नि त म्याम, त्यसले गर्दाखेरि टाइम लाग्ला। एसटिसी चाहिँ पनि बेस्ट छ सर, एसटिसी त बाइङ जोनमा छ, बाई गर्न मिल्छ है अलिअलि गर्दै। एनजिपिएल के गर्ने, वेट गर्ने सर, एनजिपिएल जान्छ माथि, टाइम फ्रेम मलाई पनि थाहा भएन, तर एनजिपिएल माथि जान्छ, केही टाइम वेट गर्नुहोस्। माइक्रोहरूको बोनस दिने क्षमता बढाउने जस्तो न्युज छ सर, माइक्रो त अल टाइम हाई पुग्ने होला कि के होला? फेरि पनि तपाईँको क्वेसनले तपाईँ नयाँ व्यक्ति हो भन्ने कुरा पुष्टि गर्यो। माइक्रोको डिभिडेन्ड दिने क्यापासिटी बढाउनला होइन नि सर, राष्ट्र ब्याङ्कले क्याप लगाएको थियो क्या, माइक्रोलाई 15% भन्दा बेसी बाँड्न पाइँदैन है भनेर क्याप लगाएको थियो, 2 वर्ष जति अगाडि होला सायद त्यो, त्यसपछि माइक्रो डाउन भएको हो। अब त्यो क्याप खोल्ने भन्ने चाहिँ कुरा छ, खुल्छ खुल्दैन थाहा भएन, त्यो खुल्यो भने चाहिँ माइक्रो बढ्ने देखियो, तपाईँले भने जस्तै अल टाइम हाई ब्रेक गर्छ। यदि खुलेन भने फेरि पनि घट्न सक्छ। त्यो चाहिँ राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा त आयो, तर सर्कुलरमा आउन बाँकी छ। सर्कुलरमा आइसकेपछि मात्रै पुष्टि हुन्छ सर। एलइसी पनि वेट गर्नुहोस्, अब माथि जाँदै गर्दा प्रफिट बुक गर्दै जानु होला। एचआरएल 920-30मा आयो भने बाई गर्ने म्याम। एनआइसी एसिया तल आउँदा एड गर्नु पर्यो निरज सर। 496को बाई भन्नुभयो, तल आइरहेछ। अब 365देखि 375मा आयो भने बाई गर्नुहोस्। जिबिबिएल एनएलआइसी नयाँ हो सर, सिक्दैछु बिस्तारै, हजुरको लाइभ जहिले हेर्छु। हो, तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई मेरो टिप्स के छ भन्दा सबै क्यापिटल नहाल्नुहोस्, धेरैजनाको कुरा नसुन्नुहोस्, सुन्न मिल्यो, डिसिजन आफैले गर्नु पर्यो। क्यापिटल सबै एकैचोटि हाल्दै नहाल्नुहोस्, लोभमा फस्नु भएन, मनको कुरा सुन्नु भएन, दिमागले काम गर्नु पर्यो सर, अलिअलि गर्दै सिक्नुहोस्। भन्न खोजेको चाहिँ तपाईँले ल्याउनु भएको क्यापिटल नगुमाइकन सिक्दै सिक्दै जानुहोस् भन्न खोजेँ मैले है, पोजिटिभली बुझ्नु होला। जिबिबिएल करेक्सन आयो, तल आउँछ भने एड गर्न मिल्छ, बाई गर्न मिल्छ 400को प्राइस रेन्जमा। एसकेबिबिएल हेरिदिनुहोस्, बाइङ गर्ने ठाउँमा छ कि छैन। एसकेबिबिएल तल आयो भने एड गर्न मिल्छ म्याम। एसकेबिबिएलको बाइङ रेन्ज चाहिँ यही, अहिले पनि बाइङ रेन्जै हो यो। अब माइक्रो फाइनेन्स भोलाटाइल हुन्छ, फाइनेन्स भन्दा नि खतरा, घट्दा नि खतरा घट्ने, बढ्दा नि खतरा बढ्छन् होइन। यही 885देखि 900को रेन्जमा बाई गर्न मिल्यो, टार्गेट 1000 लिनु होला। केएसबिबिएल र एसएडिबिएल कुन बेस्ट बाइकको लागि? दुवै बेस्ट सर। अहिले हेर्दा त तपाईँको एसएडिबिएल बेस्ट, किन अल टाइम हाई ब्रेक गरेर आयो, केएसबिबिएलले ब्रेक गरेर आएन, ब्रेक गर्ने बाँकी छ। सिएलआई पनि ठिकै छ सर, अलिकति मोमेन्टम लुज छ, तल आउँदा एकुमुलेसन गर्ने जोनमा आउँदैछ सिएलआई। मेरो माइक्रोको टार्गेट भनिदिनुहोस्, 1000 रुपियाँ पहिलो टार्गेट। राधीमा अबको स्ट्राटेजी कस्तो बनाउन ठिक होला? बाइङको लागि हो भने तल आउँदा बाई गर्नु पऱ्यो सर। अब तपाईँ होल्ड गरेर बस्नु भएको छ भने कि त एड गर्न सक्नु पऱ्यो, एभरेजिङ गर्न सक्नु पऱ्यो, प्रफिट छ भने अलिअलि बेच्नु पऱ्यो सर। एनएफएस मोमेन्टम नआउन सक्छ है। एनएफएस तपाईँको गयो भने म्याक्सिमम् 1000 हो, त्योभन्दा माथि मलाई लान्छ जस्तो लाग्दैन एनएफएस, किनकि योभन्दा अगाडि एनएफएसमा जसले टोपी लाउनु भएको छ उहाँहरूलाई त निकाल्न दिँदै दिँदैन नि सिटिमिति। ठिक छ सर, 1020 आसपासतिर हेर्नु होला बाइकको लागि, टार्गेट 1155 एसएलबिबिएल। क्वेसन कम्बो केही छ भने सोध्नुहोस्। नोबेल ब्याङ्क ठिक छ, अलि लामो समयलाई बस्न मिल्छ रुपेश अर्याल सर। तल आउँछ भने किन्नुहोस्। कमर्सियल ब्याङ्क सबै। नकको टार्गेट कति होला भन्नुभयो, मिलेन म्याम टाइप गरेको। नमस्ते म्याम। बिपिसिएलको टार्गेट त्यही अस्ति नै ठोकेर आएको हाई 1000 चाहन्छन्, पहिलो टार्गेट 1000 कति थियो, 50 60 65 सरी। पिएफएल अनि साइन ठिक छ, बाई गर्न मिल्छ, साइन बाइङ गर्ने जोनमै छ, करेक्सन आयो भने झन् बेस्ट बाई बन्छ। पिएफएल चाहिँ मर्ज हुने हल्लाले गर्दा मोमेन्टम नआएको हुनसक्छ सर, नकिन्नुहोस् केही टाइम। पिएफएल चाहिँ, पिएफएल र एसएफसिएल मर्ज हुने हल्ला छ नि त। दोर्दी बाइङ गर्ने जोनमा छ, 290 भन्दा मुनि गयो भने स्टप लस, टार्गेट 400 रुपियाँ। राधी साइडवेज छ, 750 ब्रेक नगरेसम्म जान सक्छ राधी, टार्गेट 905 रुपियाँ पहिलो मेन बाई रेट। मेन अहिलेकै प्राइस रेन्जमा बाई गर्न नि मिल्छ, राम्रो क्यान्डल बनाएर रहेछ। 600 देखि 600देखि यही 618 टार्गेट, सरी बाई गर्न मिल्छ, टार्गेट 680 मेन। आरएसपिएल कस्तो छ भन्नुभयो। आरएसपिएलको त प्रोजेक्टै लिएर गयो अस्तिको बाढीले। आरएसपिएलमा मोमेन्टम आउन टाइम लाग्छ, अब साइडवेज बस्छ है RSPL। If you don't mind अबको ओभरअल मार्केट के होला सर? सर्टकटमा भनिदिन्छु, भोलि बिहान भिडियो आउँछ हेर्नु होला। अहिले पनि भनिदिन्छु, केही दिन करेक्सन आउन सक्छ सर, तर करेक्सन आए पनि ओभरअल मार्केट माथि नै जाने हो, केही टाइम लगाएर माथि नै जान्छ। राम्रै छ, नराम्रो छैन अहिलेलाई। एसजिएचसी सर ग्रुपमा बाई गराएको हो, मसँग पनि छ, डराउनु परेन एसजिएचसीमा। एसजिएचसी बाइङ जोनमा छ, हेर्नुहोस्, तल आयो भने एडै गर्ने हो क्या, डराएर भाग्ने चाहिँ हुँदै होइन। एसजिएचसी टार्गेट यही हाइलिनु पऱ्यो हामीले, 500 रुपियाँ पहिलो टार्गेट। एसजिएचसी 390सम्म आउँछ अथवा 390 बिलो जान्छ भने पनि बाइङ नै खोज्ने हो। यसमा चाहिँ 1 करोड कित्ता छ यसको, प्रमोटरले सेल गर्नुपर्ने, उहाँहरूले यतिकै त पक्कै फाल्नुहुन्न। उहाँहरूले फालेको भए नेप्से त्यत्रो डाउन हुँदाखेरि यो नेगेटिभ सर्किट लाग्नुपर्ने थियो, जुन लागेन अस्ति घट्दाखेरि। त्यसैले एसजिएचसी ठिकै छ, सानिमा माइको अन्डर प्रोजेक्ट हो यो, ठिकै छ सर, आत्तिनु पर्दैन है। मसँग 456को व्याक छ पिएफएल भन्नुभयो, अब एड गर्नु सर त्यसो भए त। सिएचएल 340को बाई, टार्गेटै त्यही हुनसक्छ सर ब्याक भयो भने। पिपिसिएल ठिकै छ। युएनएचपिएल अब माथि जान लागेको हो सर, सङ्केत त्यस्तै दिइरहेछ, जाला बिस्तारै। सर क्रेस सेल गरेर एसडिएल बाई गर्दा कस्तो होला? ओहो, एसडिएल त बाई गर्न मिल्दैन म्याम मेरो साइडबाट, एसडिएल खतरा हुनसक्छ। क्रेस चाहिँ अब तपाईँलाई नाफा छ भने बेच्नुहोस्। एमएसएचएल मेरो साइडबाट बाईको लागि हुँदैन। नेप्से हिस्ट्रीमा एभ्री अगस्त 2 र 3 विकबाट घटेको देखिन्छ, यसपालि के हुन्छ होला? प्रोभाबिलिटी त त्यही नै हो म्याम अथवा सर सरी, हुनसक्छ त्यस्तै, तर रिपिट नै हुन्छ भन्ने ग्यारेन्टी छैन नि त। जुन टाइममा घटाएको छ त्यही टाइममा घट्छ भन्ने ग्यारेन्टी छैन, किनकि नेप्सेले बुल रन क्यारी गर्न लाग्छ। बुल रन स्टार्ट भयो भने त बढ्ने देखिन्छ, अरू लागेन भने साइडवेज बस्ला, केही टाइम साइडवेज बस्न सक्छ, घट्नु भनेकै साइडवेज पनि हो। आइएचएल तपाईँको मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन, तल आउने मुडमा छ यो। 540 अथवा यही लो ब्रेक गर्छ भने फ्याल्नु पर्यो। 563 टार्गेट तपाईँले रिसेन्ट हाई 640 लिनु पर्यो। 563 ब्रेक गरेर मुनि आएको खण्डमा 500को रेन्जमा बाई गर्न मिल्यो है। हजुर हजुर सर, म यहाँ कमेन्ट पढ्दैछु, भन्नु न तपाईँ के भन्दै हुनुहुन्थ्यो भन्नुभयो, खोइ मैले बुझिनँ क्वेसन। जोशी अस्तिको रिसेन्ट हाईलाई टार्गेट लिने 360-70 कति पुगेर आएको थियो जोशी। जिएलएच पनि साइडवेज छ सर, बिस्तारै मोमेन्टम आउला। जेएफएल ठिक छ, बाइङ जोनमा आउन लाग्यो, 480देखि 500 बाइङ जोन। आरएचपिएल के होला भन्नुभएको छ। आरएचपिएल भने के हो यो, रसुवागढी हो कि अर्को हो? आरएचपिएल केही नहोला सर, साइडवेज बस्छ अब केही टाइम, तल आयो भने त किन्ने हो त 250-60को रेन्जमा पाउनुभयो भने। त्यो जिएचएल घट्न नि नमाने बढ्न नि नमाने चाहिँ प्लेयरले एकुमुलेसन गर्दैछ अथवा बेच्दैछ भनेर बुझ्नु पर्यो है, कि एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो, तपाईँको साइडवेज बस्छ भने। अल फाइनेन्स बाइङ जोनमा हो सर। मेल बाई जोन 300 रुपियाँ मङ्गल सिनु सर। सप्तकोशी 875 ब्रेक नगरेसम्म तल जाँदैन, 875 ब्रेक गऱ्यो भने इमिडिएटली स्टप लस गर्नु पर्यो, टार्गेट 1200 रुपियाँ। भगवती पनि साइडवेज छ, मोमेन्टम नआउला। सोल्टी होटल पनि साइडवेज छ। सास बाई गर्न मिल्यो, केही टाइम वेट गरेर बाई गर्न मिल्छ। एचआरएल अहिले बाई नगर्नुहोस् म्याम, अहिले तल आउन दिनुहोस् एचआरएललाई, अनि बाई गर्नु होला। एसएमबी लो क्याप स्टकमा टेक्निकल्ली भन्न गाह्रो हुन्छ सर। सिजिएच ठिक छ, बाई गर्न मिल्छ अथवा वेट गर्न मिल्छ है। सिजिएच 1300 रुपियाँ। सो जिएचएलले के गर्दा होला, अब वेट गर्नुहोस्, खेलाडीलाई किताब पुगेको छैन त्यसैले साइडवेज राखेको हो, घट्न पनि दिँदैन बढ्न पनि दिँदैन। एनएमआइसी के छ?
एनएमआइसी साइडवेज छ, यो लो ब्रेक नगरेसम्म तल जाँदैन। 1510, 1510 ब्रेक गऱ्यो भने नयाँ लो लाउँछ, टार्गेट 1770। एसएचइएल ठिक छ, निफ्रा पनि ठिक छ, बाइङ गर्ने जोनमा आउँदैछ, जति तल आउँछ किन्नुहोस्। सगुनजी हेलो भन्नुभएको छ, हेलो। एनएलआइसी के छ? एनएलआइसी पनि साइडवेज छ। आइसिएफसी ठिक छ गुरु, आइसिएफसी किन्न मिल्छ है, आइसिएफसी राम्रो देखिन्छ। टिटिएल होल्डै गरौँ न केही टाइम। सिपको डिभिडेन्ड तपाईँको 3 महिना 6 महिनामा आउँछ है, एक एक महिनामा आउँदैन सिपको, प्रायःको 6 महिनामा दिने थाहा छ मलाई। मेन बाइङ जोन 600को रेन्जमा, स्टप लस 580 भन्दा मुनि। एसआइएफसी, एसएफसिएल सबै बाइङ जोनमा छ। फाइनेन्स मोमेन्टम आउन टाइम लाग्छ कि, हतार नगर्नुहोस् फाइनेन्समा, अलिअलि गरेर एकुमुलेसन गर्न मिल्यो। मोमेन्टम स्ट्रङ देखिँदैन फाइनेन्सको, त्यसैले हतार नगर्नुहोस्। दोर्दी बाइङ जोन अहिलेकै प्राइस रेन्ज हो सर, 290 देखि 300। सेकेन्ड स्क्रिप्ट टाइप गर्न मिल्दैन? मिल्छ। कुन स्क्रिप्ट टाइप गर्ने भन्नु पर्यो तपाईँले, स्क्रिप्ट टाइप गर्न मिल्छ। एनएमबीले डिभिडेन्ड किन सबैभन्दा थोरै, त्यही पनि 4 वर्षमा? म्याम कम्पनीले कमाउँदैमा बाँड्नुपर्छ भन्ने नियम छैन नि त, उसलाई मन लाग्यो भने बाँड्न नि पायो, बाँड्दिनँ भन्न नि पायो। अब त्यो चाहिँ कम्पनीमै डिपेन्ड हुन्छ, थाहा हुँदैन हामीलाई। धितोपत्र बोर्डको गाइडलाइन्स अनुसार, राष्ट्र ब्याङ्कको गाइडलाइन्स अनुसार चाहिँ कम्पनीले कमाउँदैमा सेयर होल्डरलाई दिनुपर्छ भन्ने रुल्स छैन। केबिएलको रिपोर्ट फेक होइन सर। रिपोर्ट चाहिँ कसरी आयो भन्दा कमर्सियल ब्याङ्कले जति पनि तपाईँको ऋण दिएर यो लिलामीमा लगेको प्रोपर्टी थियो, लिलामीमा लगेको प्रोपर्टी पहिला चाहिँ तपाईँको त्यहाँ यो ब्याङ्कको इन्कममा देखाउन नपाइने भन्ने थियो, त्यसले गर्दा एनपिएल हाई आएको भयो गएको वर्ष, त्योभन्दा अगाडि कोभिड पछि भनौँ न। अनि कोभिड पछि तपाईँको यो वर्ष के गर्यो त भन्दा ब्याङ्कले जुन ऋण फ्लो भएको थियो बजारमा, त्यो ऋण तपाईँको उठाउन नसकेपछि त्यो प्रपर्टी जुन जुन तपाईँको कब्जा भएको छ, जग्गा अथवा घर ब्याङ्कले लिएको, त्यसलाई चाहिँ इन्कममा देखाउन मिल्ने भनेर रुल्स ल्याइदिएको हुनाले यो कमर्सियल ब्याङ्क सबैको रिपोर्ट राम्रो आएको हो है, रिजन चाहिँ त्यही हो। अनि डिभिडेन्ड दिन्न भन्नु पर्यो, रजिस्टर गर्ने थिएनौँ भन्नुभयो। म्याम आरबिसिएल हेर्नुहोस् त कति छ प्राइस, 12-13 हजार छ, 10 वर्ष भइसक्यो 1 रुपियाँ पनि नखुवाएको, त्यो त भर्खर 4 वर्ष भएछ। आरबिसिएल 23,000 पुगेर आयो, तपाईँले चेक गरेर हेर्नुहोस्, 10 वर्षमा 1 रुपियाँ डिभिडेन्ड बाँडेको छैन। विनोद सर हजुरसँगै बसेर ट्रेड गर्न पोसिबल छ अरे? छ सर, ग्रुप छ, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने म्यासेज गर्नुहोस्, म रिप्लाई गरौँला अहिले फुर्सदमा। एसएमपिडिएको नि तपाईँको रिपोर्ट राम्रो आएको हो, त्यही रिपोर्टको चक्करमा माथि लगायो हो सर। करेक्सन आउँछ भने बेच्नुहोस्, माथि जान्छ भने वेट गर्नुहोस्, हेरेर निस्किन मिल्यो है। एसएमपिडिएको नि रिपोर्ट राम्रो आएको छ, त्यही भएर उफ्रेको हो यो। आरएफपिएल 740को बाई छ गुरु, केमा फस्यो हो अब भन्नुभयो। राइट सेयर खानुहोस् सर, अब के गर्ने फस्नुभयो भने। यो एनएलआइसीको के छ हो? एनएलआइसी धेरैवटा कमेन्ट आयो आज। एनएलआइसीको केही न्युज छ थाहा छ भने एकचोटि भनिदिनुहोस् कसैले। अघिदेखि एनएलआइसीका एनएलआइसी आइरहेछ। एनएलआइसी तपाईँको मोमेन्टम त्यस्तो स्ट्रङ म त देख्दिनँ है। यो तपाईँको कुनै जमानाको ब्लू चिप हो, अब अहिले आलु चिपमा परिणत भइसक्यो। माथि जान्छ भने टार्गेट यही 890 पहिलो हो, तल आउँछ भने बाइङ नै गर्न मिल्छ। यो 790 ब्रेक गऱ्यो भने चाहिँ 720सम्म आउने देखियो एनएलआइसी। आइएलबिएस पनि तपाईँको लो क्याप हो। अब यो लो क्यापमा चाहिँ तपाईँको के छ भन्दा हो मोमेन्टम राम्रो बनाएको रहेछ आइएलबिएस, जान सक्छ माथि, यही रिसेन्ट हाईसम्म पुग्न सक्छ है, 1492 ठिकै देखिन्छ। वेट गर्नुहोस्, बढुन्जेल बन्न दिनुहोस्। नबिल एनआइसी एसिया एनआइबिएलले एभरेज 10 दिन्छ भनौँ इयरली। त्यो यो फन्डामेन्टल मलाई थाहा हुँदैन सर म्याम के हो तपाईँ है, मलाई यो नामले थाहा भएन, बारदली छ नाम। डिभिडेन्ड हिस्ट्री हेरेर किन्नुहुन्छ भने तपाईँ पोजिसन सरी इन्भेस्टर हो भने चाहिँ अब रिपोर्ट राम्रो आएको कम्पनी किन्नु पऱ्यो क्या तपाईँले। यो ब्याङ्कमा धेरैवटा ब्याङ्क किन्नु भएन क्या, लिमिटेड ब्याङ्क किन्नु पऱ्यो। अब तपाईँले प्राइस हेरेर एमबिएल किन्नु भएको होला, त्यही भएर त्यसले कम दियो। प्राइस हेर्नु भएन, डिभिडेन्ड हिस्ट्री राम्रो भएको छान्नु पऱ्यो कि। ओके प्रितम भण्डारी सर, मैले रिप्लाई गरौँला। सिटी होटलको राइट काण्ड सही होला कि नै?
काण्ड त सही नै हो सर, अब कहिले दिन्छ भन्ने कुरा हो। एप्रुभल भएपछि बल्ल पाउने हो। एप्रुभल हुने प्रोसेसमा छ, 1-1.5 वर्ष भयो जस्तो लाग्छ मलाई सिटी होटल प्रोसेसमा बसेको। बिइडिसी पनि अपरेटर लागेको छ सर, माथि जाने चान्सेस छ। बिएनएचसीको टार्गेट सर 565, मैले अघि नै भनेको थिएँ। बिएनएचसी एकचोटि फेरि हेरौँ हामी। बिएनएचसीको टार्गेट 608, पहिलो चाहिँ 575। सर अग्रवालको लाइभ हेरे यो मैले डेभलपमेन्ट डेभसेना उड्छ भन्छ, कतिको विश्वास गर्नु ठिक होला? मलाई हाँस उठ्यो है तपाईँको क्वेसनले। उहाँले भनेको कुरो त ठिक होला सर, तर उहाँले किन्ने बेला मात्र भन्नुहुन्छ, बेच्ने बेला भन्नुहुन्न। अब यहाँ लाइभमा कोही छ भने कसैलाई अप्ठ्यारो पर्न सक्ला, त्यसको लागि सरी। तपाईँलाई आफैमा कन्फिडेन्ट हुनु पऱ्यो क्या, अरूको कुरा सुनेर स्टक ट्रेडै गर्नु भएन सर। कुरा सुन्नुभयो, सुन्न पनि मिल्यो, जति सुन्दा पनि भयो, जतिजना कुरा सुन्दा पनि भयो, तर डिसिजन चाहिँ तपाईँको आफ्नो हुनु पऱ्यो क्या। कसैले तपाईँको लागि आएर कमाएर दिँदैन। इभन मैले पनि म यहाँ लाइभमा आएँ नि, मैले पनि तपाईँलाई कमाएर दिने होइन है, मैले त जाने कुरो सेयर गरिदिने हो। तपाईँ आफैमा विश्वास हुनु पर्यो, तपाईँले मेहनत गर्नु पर्यो। उहाँले भने स्क्रिप्ट कपीमा टिप्नुहोस् न सर, उहाँले भने स्क्रिप्ट तपाईँले बाई गर्नुपर्छ भन्ने छ त, तपाईँले कपीमा नोट गर्नुहोस्, प्राइस नोट गर्नुहोस्, त्यो स्टकको मोमेन्टम हेर्नुहोस्, कतिको मोमेन्टम आउँछ, बढ्दा कसरी बढ्छ, घट्दा कसरी घट्छ, त्यो स्टाइलले तपाईँले कपीमा लेख्दै लेख्दै जानुहोस्, बिस्तारै आइडिया आइहाल्छ सर। त्यसपछि विचार गर्नुहोस् उहाँले भनेको कुरो विचार गर्ने कि नगर्ने। अहिलेको रेटमा ब्याङ्क डबल हुन्छ, बुलमा 100% डबल हुन्छ, लिमिटेड ब्याङ्क डबल हुन्छ, सबै चाहिँ डबल नहोला। टिटिएल कहाँसम्म जान्छ भन्न सकिँदैन सर, सप्लाई नआउने स्क्रिप्ट। आरएनएलाई 480को बाई छ भन्नुभएको छ, अब तल आइरहेछ सर आरएनएलाई, सरी आरएनएलाई त तपाईँले बाइङ गरेकै प्राइसमा छ जस्तो लाग्यो मलाई, धेरै तल आउँदैन यो आरएनएलाई जस्तो लाग्छ मलाई चाहिँ, हेरेँ मैले, धेरै तल आउँदैन सर, आयो भने म्याक्सिमम् 460 हो। त्यसपछि के सोध्नु भएको थियो, कुनै ब्याङ्कले म्युचुअल फन्डमा राम्रो रिटर्न्स दिइरहेछ हजुरको नजरमा? कुन ब्याङ्कले म्युचुअल फन्डमा राम्रो रिटर्न, यो मलाई थाहा भएन ma'am sir sorry. BHL, HIDCL P र वरुण बाई गरेको ठिक छ सर? ठिकै छ। बिएचएल चाहिँ सेल गर्नु होला, राइटको फन्डामा माथि लाँदैछ। एचआइडिसिएल पीमा डराउनै परेन, मजाले बस्न मिल्यो। वरुण पनि माथि जान्छ भने प्रफिट बुक गर्न चाहिँ जान्नु होला टाइममा। रिभर फल्स यो राइटको चक्करले माथि लगायो, धेरै माथि चाहिँ नजाला है Suman Shrestha sir. NIC Asia bank ठिकै छ ma'am. Angel Karki sorry sir ठिकै छ। एनआइसी एसिया अलिकति लामो समयलाई क्यारी गर्नु पर्यो। लिमिटेड ब्याङ्क कुन कुन पर्छ सर हजुरको नजरमा? मैले अघि नै भन्दै हो, 5वटा ब्याङ्क सुन्नु होला, टिप्नु होला। इबिएल एभरेस्ट ब्याङ्क एउटा, ग्लोबल आइएमई दुईटा, एनआइसी एसिया 3टा, सिद्धार्थ ब्याङ्क 4वटा, सानिमा ब्याङ्क 5वटा। सिद्धार्थ ब्याङ्कको रिपोर्ट आएछ, अहिले नै नकिन्नुहोस्, प्राइस डाउन हुँदा किन्नुहोस्। प्राइस बढ्न थाल्यो, गुड न्युज आयो भनेर गुटुट्टु दौडेर नकिन्नु होला, वेट गर्नुहोस्, प्राइस डाउन हुने बेलामा किन्नु है। गुरु यो आइएलआईले बटम लगाएको हो अब भन्नुभएको छ। आइएलआई हेरौँ एकचोटि, बटम त लगाइसके जस्तो देखिन्छ, अब घटिरहेछ। घट्ने क्रममा रिसेन्ट लो 450मा के गर्छ हेर्नु पर्यो, त्यो ब्रेक नगरिकन जान्छ भने बटम लागिसक्यो हो, लगभग 430मै बटम लागेको रहेछ। अब माथि जाँदा टार्गेट चाहिँ यही हाई 500 रुपियाँ ठिकै देखिन्छ। आइएलआई हेर्न सक्नुहुन्छ है, बटम लाया चाहिँ हो, अब आउँदा ब्रेक गर्छ कि गर्दैन हेर्नु पर्यो। अब तल आउँदा चाहिँ ब्रेक गर्नु भएन। केबिएल गुरु, केबिएल बाइङ जोनमा छ, 200 देखि अहिलेकै प्राइस रेन्ज 216 बाई गर्ने ठाउँमा छ केबिएल। केही छ भने क्वेसन सोध्नु होला। भोलि एनालाइसिस सरी विकली एनालाइसिसको भिडियो आउँछ, हेर्नु होला बिहान 6 बजे। सानिमाको बाई जोन करेक्सन आउनुपर्छ सर, बाइङ गर्ने जोनमा चाहिँ आइसकेको छैन, कुर्नु पर्यो, कि त बढ्न दिनु पर्यो कि त घट्न दिनु पर्यो। अहिलेको प्राइस रेन्जमा चाहिँ बाई गर्ने ठाउँमा छैन। सिन्धु सिन्धु साइडवेज छ मेरो साइडबाट चाहिँ। 775 ब्रेक नगरेसम्म माथि जान्छ। टार्गेट यही न रिसेन्ट है 960 70। एचआइडिसिएल र जिसिआइएल हेरिदिनु न। एचआइडिसिएल ठिक छ, बाइङ गर्ने ठाउँमा छ। जिसिआइएलको चाहिँ रिपोर्ट नराम्रो आएको हुनाले प्राइस डाउन भएको हो, अझै तल आउन सक्छ अथवा साइडवेज बस्न सक्छ है जिसिआइएल केही टाइम। रिपोर्ट आएको छ जस्तो लाग्छ मलाई आज। एमकेएचसी मायाखोला, मायाखोला मोमेन्टम स्ट्रङ देखिँदैन। टार्गेट चाहिँ यही हाई हो 500 रुपियाँ। तल आउँछ भने बाईतर्फ हेर्नु पऱ्यो 400को रेन्जतिर। सर्वोत्तमको रिपोर्ट बेस्ट आएको छ सर, सर्वोत्तम जान सक्छ। अब 15 मिनट मात्रै बस्छु है म। 756 रुपियाँ सर टार्गेट। हाते कस्तो होला? तल आइरहेछ, किन्न मिल्छ हाते, बाइङ जोनमा आउन लाग्छ। वाच लिस्टमा राखेर हेर्नु होला हातेलाई। लगभग बाई गर्ने जोनमै छ भनौँ न। एसएसबिसी बेस्ट बाई जोनमा आउँदैछ 545देखि 580-85 अहिलेकै प्राइस रेन्जमा एड गर्नु सर। एसएसबिसी अलि लामो समयलाई बस्नु पर्यो, तपाईँ यो ट्रेड गर्ने हिसाबले वेट गर्नु भएन। एसएसबिसीमा अलि लामो समयलाई कुर्न मिल्छ है। सर युपिसिएल र एसपिडिएल कस्तो छ? युपिसिएल राम्रो छ एसपिडिएल भन्दा पनि मेरो साइडबाट। मुना म्याम जोडिनु भएको सबैजनालाई धन्यवाद। मार्केटमा एकैचोटि क्यापिटल कहिले पनि नहाल्नुहोस्, कुरा सबैको सुन्नुहोस्, डिसिजन आफ्नै गर्नु पर्यो। तपाईँको आफ्नै एउटा ट्रेडिङ स्टाइल अथवा तपाईँको त्यहाँ बाई सेल गर्ने आफ्नै चाहिँ स्टाइल हुनु पर्यो है। अरूको स्टाइल कपी गरेर बन्दैन, गाह्रो हुनसक्छ, मिस्टेक धेरै हुन्छ। केबिएल ठिकै छ सर, तल आउँदा बाई गर्नुहोस्। एसपिसी पनि ठिकै छ, मैले अघि नै भने। एलआइसिएन तपाईँको फन्डामेन्टल स्ट्रङ नै हो, तल आउँछ भने बाई नै गर्न मिल्छ है। बाई बाई गर्दा होला सर? अँ बाई बाई गर्दा होला। जिएमफिल छ सर मसँग, जेएफएलमा सर्दा के होला? नसर्नुहोस्, फाइनेन्सबाट फाइनेन्समा त सर्दै नसर्नुहोस्, वेट गर्नुहोस्। एसएमएचएल के होला? बढुन्जेलसम्म बढ्न दिनुहोस्, घट्छ भने सेल गर्नुहोस् एसएमएचएल। कुरा सबैको सुन्नुहोस्, डिसिजन आफ्नै गर्नुहोस्। धेरैवटा कम्पनी बाई नगर्नु होला, एउटै सब इन्डेक्सबाट 5-7वटा कम्पनी पनि बाई नगर्नुहोस्। तपाईँलाई प्रपर हेर्न आउँछ भने चाहिँ बाई गर्न मिल्यो। ए बिएचएल बाई गर्दा भन्नुभयो, बिएचएल बाई गर्दा मेरो साइडबाट चाहिँ नहोला सर। राइटको फन्डा हो, सेयर बेच्नलाई राइटको फन्डा आएको जस्तो लाग्छ मलाई, किनकि 6-8 महिना अगाडि मात्रै बिएचएलको राइट सेयर आएको हो। त्यस्तै राइट सेयर आइसकेपछि डाउन भएको हो बिएचएल। अब फेरि राइटकै हल्ला फैलाइँदैछ बजारमा, अब स्योर नहुन सक्छ सर, पाउँछ भन्ने ग्यारेन्टी छैन नि त। उसले कम्पनीले पो राइट सेयर ल्याउँछु भन्यो त, अब सेभेनले दिनु पर्यो तब मात्रै आउँछ। पिपिसिएल कि सिएचएल? पिपिसिएल। एनजिपिएल ठिक छ, एनजिपिएल 400को रेन्जसम्म आए पनि बाई गर्न मिल्छ है सर। बजारमा सबैजनाको कुरा सुन्नुहोस्, डिसिजन आफ्नो गर्नुहोस्, अरूको लैलैमा लाएर स्टक किनबेच नगर्नु होला। सर सास बाइकको लागि कतिसम्म आउला? सास त 600को रेन्जमा आयो भने बेस्ट बाई हो मेरो साइडबाट, आउँछ आउँदैन थाहा भएन। सेयर क्लास कसरी लिने भन्नुभयो sir? Free basic technical analysis त मैले हालिदिएको छु। सेयर क्लास लिनलाई अब बजारमा कहाँ कहाँ क्लास दिएको छ, तपाईँलाई कुन सरले भनेको कुरो ठिक लाग्छ बुझ्नुहोस्। कस्ट चाहिँ मलाई थाहा हुँदैन सर, अब मनपरी कस्ट छ बजारमा सेयर क्लासको। कसैले 2500मा पढाइरहेछन्, कसैको 5000 छ, कसैको 10,000 छ, कसैको 20-25 हजार पनि छ, अब त्यो आफ्नो छ। अब एनआरएम साइड छ मेरो साइडबाट, एनआरएम त्यस्तो राम्रो देखिँदैन। आरएफपिएलको राइट सेयर खानुहोस्, राइट सेयर खाइसकेपछि पनि तपाईँले चाहिँ एड गर्नुभयो भने मात्रै प्रफिट खान सक्नुहुन्छ है आरएफपिएलमा चाहिँ। आरएफपिएल त सायद अब यो 770 त छैन जस्तो लाग्छ, कति छ आरएफपिएल? 638 छ, माथि त्यस्तो धेरै माथि जाला जस्तो लाग्दैन, तपाईँ टुप्पोमै गएर पर्नुभएछ ल। अब राइट सेयर खानुहोस्, यसको अरू उपाय छैन। राइट लिस्टिङ हुनलाई कम्पनीले तपाईँको धितोपत्र बोर्डको नियमअनुसार जति फास्ट काम गर्यो 20 दिनदेखि 1 महिनामा लिस्टिङ हुन्छ सर। एमएचएलको पनि लगिङ खुल्या छ दिपक सर, एमएचएलको लगिङ खुल्या भएर मोमेन्टम नआएको हो, केही टाइम अब घट्न सक्छ।
र आजलाई चाहिँ यति भन्दै अब लाइभबाट बन्द हुने बेला आयो। शिवम ठिकै छ सर, वेट गर्न मिल्छ है शिवम। एसएफसिएल सरी एसआइएफसी पनि बाइङ जोनमै होला। फाइनेन्स सबै बाइङ जोनमा छ। एक दुई हप्ता हतार गर्नुपर्ने देख्दिनँ म फाइनेन्स, त्यसैले मैले फाइनेन्सको बारेमा राम्रोसँग नभने हो। प्रभु ब्याङ्क पनि ठिक छ। जोशी चाहिँ ठिकै छ, बाइङ जोनमा छ जोशी पनि है, अघि नै हेरेको। हाइड्रोमा बेस्ट एसएसपिसी लिनु होला सर, तपाईँ नयाँ हुनुहुन्छ, फन्डामेन्टल राम्रो कम्पनी च्याप्नुहोस् ताकि भोलि तपाईँको त्यो कम्पनी तपाईँले बेच्नु भएन, 2-4 वर्ष पाल्नुहुन्छ भने पनि घाटा नहोस्। एसएसपिसी बेस्ट देखिन्छ है तपाईँ। यति भन्दै आजको लाइभबाट चाहिँ म बिदा हुन्छु। नेक्स्ट लाइभ अर्को शुक्रबार जोइन गर्नेछु यही टाइम फ्रेममा। आजलाई चाहिँ सबैलाई गुड नाइट, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै गुड नाइट।